के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि अर्को एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु, जहाँ मैले एउटा प्याराग्राफ लिएर आएको छु र यो प्याराग्राफ चाहिँ एकदम लाइफ रिलेटेड छ, वास्तविकतामा आधारित छ। यहाँ भएका सेन्टेन्सहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न पनि एकदमै मजा आउनेवाला छ र यो ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका नियमहरू यहाँ आउनेछन् हरेक स्ट्रक्चरलाई म डिटेलमा एक्सप्लेन गर्नेछु र यहाँबाट तपाईँले धेरैभन्दा धेरै नयाँ नयाँ वर्ड मिनिङहरू पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँहरूको भोकाबुलरीलाई अझै बढाउनेछ। सो अब ढिलो नगरिकन हामी हाम्रो आजको ट्रान्सलेसन सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त, र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। यहाँबाट तपाईँहरूको ट्रान्सलेसनको स्किल्स अझै अझै इन्हान्स हुनेछ है त। अब हामी सुरु गरौँ हाम्रो आजको पहिलो सेन्टेन्सबाट। सो पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। आजको हाम्रो पहिलो सेन्टेन्स छ, जीवन तब सुन्दर बन्छ जब हामी अरूसँग आफ्नो तुलना गर्न छोड्छौँ र आफूसँग भएको कुराको कदर गर्न थाल्छौँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पुरै एउटै सेन्टेन्स त छैन हैन, यहाँ त विभिन्न सेन्टेन्सहरू मिसिएर यो सेन्टेन्स बनेको छ है। अब जीवन तब सुन्दर बन्छ है जब, यहाँदेखि यहाँसम्म एउटा सेन्टेन्स छ, अनि जब पछि जबले सेन्टेन्सलाई जोड्ने काम गर्छ र जब पछि हामी अरूसँग आफ्नो तुलना गरेर छोड्छौँ अर्को सेन्टेन्स, र आफूसँग भएको कुराको कदर गर्न थाल्छौँ यो अर्को सेन्टेन्स। एउटै सेन्टेन्सभित्र तिनवटा सेन्टेन्स है त। अब हामी पहिलो सेन्टेन्सलाई पहिला ट्रान्सलेट गरौँ है त। सो यहाँ छ जीवन तब सुन्दर बन्छ। सो लाइफ, जीवन भनेको लाइफ, बन्छ भनेपछि बिकम्स ब्युटिफुल जब, when. So जीवन तब सुन्दर बन्छ, यो जनरल कुरा हो सिम्पल प्रेजेन्ट टेन्समा, त्यही भएर हामीले बिकम्स युज गऱ्यौँ B5। Okay, when जब। अर्को सेन्टेन्स, हामी अरूसँग आफ्नो तुलना गर्न छोड्छौँ। तुलना गर्न छोड्छौँ, कुनै पनि काम गर्न छोड्नु भन्ने बित्तिकै हामी यसमा के युज गर्छौँ? यसमा हामी युज गर्छौँ स्टप प्लस बिफोर भन्ने स्ट्रक्चर है त। वेन हामी, we stop, तुलना गर्ने कुरा गरेपछि स्टप पछि बिफोर के हुन्छ? कम्पेयरिङ। तुलना गर्नु भनेको कम्पेयर, यसको बिफोर हुन्छ कम्पेयरिङ है त। अनि आफ्नो तुलना गर्ने यानि आफूलाई तुलना गर्ने, यसलाई कसरी भन्ने? Ourselves. When we stop comparing ourselves, अब अरूसँग to others. Life becomes beautiful when we stop comparing ourselves to others and र आफूसँग भएको कुराको कदर गर्न थाल्छौँ। फेरि कदर गर्न थाल्नु यो चाहिँ फेरि स्टार्ट प्लस बिफोर है त। एन्ड स्टार्ट, कदर गर्नुलाई इङ्ग्लिसमा के भन्छ? एप्रिसिएट भन्छ। यसको बिफोर हुन्छ एप्रिसिएटिङ। एप्रिसिएटिङ भनेको कदर गर्न थाल्छौँ। अब आफूसँग भएको कुराको भनेको त जे आफूसँग छ, जे हामीसँग छ होइन। सो जे भन्नको लागि वाट हामीसँग छ, we have. ल कति दामी सेन्टेन्स छ। अब ग्रामरको रुल छ यसमा, stop plus V4, start plus V4, becomes होइन, यी सबै के हुन्? ग्रामरका रुलहरू हुन् जहाँ चाहिँ सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ है त। अनि जेरन्डको कन्सेप्ट पनि छ। सो सेन्टेन्स के भन्ने भयो? Life becomes beautiful when we stop comparing ourselves to others and start appreciating what we have, यसरी भन्छ। ओके, सो अब हामी जाउँ अर्कोमा। जब तपाईँले मैले सिकाएको हरेक टपिकहरू राम्रोसँग हेर्नुहुन्छ नि, अनि तपाईँहरू यस्तो ट्रान्सलेट गर्न सक्ने भन्नुहुन्छ है त। नेक्स्ट, खुसी सम्पत्तिले होइन कृतज्ञताले बढ्छ। ओके, यहाँनिर यो सेन्टेन्स छुट्टै छ। अनि हरेक दिन आफैलाई अझ राम्रो व्यक्तित्वमा रूपान्तरण गर्ने अर्को नयाँ अवसर हो रे। यसलाई कसरी बनाउने? खुसी सम्पत्तिले होइन कृतज्ञताले बढ्छ है। यसलाई कसरी भन्ने? सम्पत्ति भनेको चिजबिजहरू होइन, वस्तुहरू। ल अब यसमा ह्याप्पिनेस, खुसीलाई के भन्छ? ह्याप्पिनेस। अब बढ्छ भनेपछि के हुन्छ? खुसी बढ्छ, सिम्पल प्रेजेन्ट टेन्स, बढ्नुलाई इन्क्रिज भन्छ, सो इन्क्रिजेज भयो। ह्याप्पिनेस इन्क्रिजेज। सम्पत्तिले होइन, सम्पत्तिले होइन भन्नुको लागि के भन्नु पर्यो? Happiness increases not by wealth. Wealth भनेको सम्पत्ति, धन, वेल्थ भने पनि हुन्छ, प्रोपर्टी भने पनि हुन्छ। ल, happiness increases not by wealth, सम्पत्तिले होइन कृतज्ञताले बढ्छ, यानि बट बाई, यस्तोमा बट लगाउनुपर्छ, बट बाई कृतज्ञतालाई के भन्छ? ग्रेटिट्युड। यो सेन्टेन्स बन्यो, happiness increases not by wealth but by gratitude. अब यो पछि अर्को सेन्टेन्स छ, हरेक नयाँ दिन चाहिँ आफैलाई अझ राम्रो व्यक्तित्वमा रूपान्तरण गर्ने अर्को नयाँ अवसर हो रे है त। यसलाई कसरी बनाउने? हरेक नयाँ दिन भनेको एभ्री न्यू डे। अब अन्तिममा जानु पर्यो, हो, हो भन्नको लागि इज, अर्को नयाँ अवसर is another new opportunity. Another भनेको अर्को, न्यू भनेको नयाँ, अवसर भनेको अपर्च्युनिटी। अब रूपान्तरण गर्ने, रूपान्तरण गर्नलाई इङ्ग्लिसमा के भन्छ? ट्रान्सफर्म। सो टुले जोड्नु पर्यो यसमा, टु ट्रान्सफर्म। अब आफैलाई, अब आफैलाई भनेको कसलाई? हामी आफैलाई। यसमा हामीले हामीलाई नै राखेर गर्छौँ, सो यसमा हामी आफैलाई भन्न खोज्या। सो यसमा के हुन्छ? टु ट्रान्सफर्म our selves. अब अझ राम्रो व्यक्तित्वमा भनेपछि के हुन्छ? Into a better person. अब यसमा चाहिँ हामीले व्यक्तित्व भनेको छ, सो पर्सनालिटी लेखे पनि मिल्छ है, व्यक्तिमा भने पनि हुन्छ, पर्सन लेखे पनि हुन्छ, पर्सनालिटी लेखे पनि हुन्छ। So happiness increases not by wealth but by gratitude. Every new day is another new opportunity to transform ourselves into a better person or personality. कति दामी सेन्टेन्स हो भने त, यहाँ कति राम्रा राम्रा शब्दहरू पनि छन् होइन, र शब्द पनि राम्रो छ, सेन्टेन्स पनि एकदम राम्रो छ। ओके, सो यस्तो सेन्टेन्सहरू हामीले हाम्रो एभ्रिडे लाइफमा बोल्नुपर्ने हुन्छ। सो यसरी बनाइन्छ यस्ता सेन्टेन्सहरू। नेक्स्ट, जीवनमा आउने चुनौतीहरू असफलताको सङ्केत होइनन्, ती त सिकाइ र परिपक्वताका आधार हुन् रे। है, जीवनमा आउने चुनौतीहरू असफलताको सङ्केत होइनन्, जीवनमा आउने चुनौतीहरू यसरी भन्नु पर्यो। अब यो यसको त एउटै शब्द छैन, जीवनमा आउने चुनौतीहरू त एउटै शब्द छैन। सो यसलाई यसरी बनाउनु पर्यो कि चुनौतीहरू जुन जीवनमा आउँछन् भनेर बनाउनु पर्यो है त। सो जीवनमा आउने चुनौतीहरू भन्नको लागि the challenges जुन that come in life, The challenges that come in life, जीवनमा आउने चुनौतीहरू होइनन् भन्नको लागि are not, are not. अब असफलताको सङ्केत भन्नलाई के भन्नुभयो? Are not सङ्केत भन्नु पर्यो। सङ्केतलाई साइन्स भन्छ, SIGN sign भनेको सङ्केत। Are not signs of failure, असफलताको सङ्केत होइनन्। ती त सिकाइ र परिपक्वताको आधार हुन्। यसलाई कसरी भन्ने? ती भनेको अब those भने पनि हुन्छ, तर यसलाई हामीले अब प्रोनाउन युज गर्दा they use गर्दा हुन्छ। दे भनेको तिनीहरू, ती चुनौतीहरू होइन। They are, ती हुन्, के हुन् भन्दा they are the basis, आधार भन्नलाई के भन्नु पऱ्यो? बेसिस। बेसिस अफ के को आधार? सिकाइ र परिपक्वता। सिकाइ भनेको लर्निङ एन्ड परिपक्वता भनेको म्याच्युरिटी। म्याच्युरिटीको अर्थ हुन्छ परिपक्वता। ओके, सो कसरी बनाएको छ ल हेर्नु sentence. The challenges that come in life. अब यहाँनिर जुन यो that come in life भन्ने छ नि, यसलाई चाहिँ हामी इङ्ग्लिस ग्रामरमा रिलेटिभ क्लज भन्छौँ है। के भनिन्छ? रिलेटिभ क्लज भन्छौँ। So the challenges that come in life are not signs of failure, they are the basis of learning and maturity. So यो बनेको इङ्ग्लिस ग्रामरको नियमबाटै हो। सो ग्रामरमा तपाईँको पकड राम्रो भयो भने यस्तो सेन्टेन्सहरू बनाउन सकिन्छ। ओके, र भोकाबुलरी पनि चाहियो। वर्ड मिनिङ त हामीले थाहा पाउनु परिहाल्यो, बिना वर्ड मिनिङ त हामीले इङ्ग्लिसमा सेन्टेन्स बनाउन सक्दैनौँ नि। ओके, अब अगाडि बढौँ। चौथो सेन्टेन्स हेर्नुहोस्। सानो सानो सफलतामा रमाउन सिक्ने मानिसले ठुलो खुसी पनि सहजै प्राप्त गर्छ है। सानो सानो सफलतामा रमाउन सक्ने मानिसले ठुलो खुसी पनि सजिलै प्राप्त गर्छ। प्राप्त गर्छ, यो त हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा त हाम्रो V1 V5 लाग्छ। तर कसले प्राप्त गर्छ त भन्दा ठुलो खुसी सहजै प्राप्त गर्छ कसले? सानो सानो सफलतामा रमाउन सिक्ने मानिस। यो पुरै सब्जेक्ट हो, सरी, यो अन्डरलाइन गरेको यो पुरै के हो? सब्जेक्ट हो। यसलाई कसरी बनाउने अब? एउटै शब्द त हुँदैन। सानो सानो सफलतामा रमाउन सिक्ने मानिस भनेको त्यो मानिस, त्यो व्यक्ति जो चाहिँ सानो सानो सफलतामा रमाउन सिक्छ भन्न खोजे। मिनिङ यसरी बुझ्नु पऱ्यो है। यसलाई पनि कसरी बनाउनु पऱ्यो? पहिला सुरु उल्टो उल्टो आउनु पऱ्यो, पहिला मानिस आउनु पऱ्यो, मानिस, त्यसपछि जो भनेर भन्नु पऱ्यो है त। अ पर्सन, कुनै पनि व्यक्ति हो जसले चाहिँ सानो सानो सफलतामा रमाउन सिक्छ, who learns to enjoy, जो चाहिँ रमाउन सिक्छ होइन। स्मल, साना साना भन्नुलाई यसमा दुईचोटि स्मल ल्याइँदैन है, बोल्दा त्यस्तो आयो भने स्मल। अब सक्सेस भनेको सफलता, तर यहाँ त सफलताहरू भन्न खोजेको हो। So successes, a person who learns to enjoy small successes, जो सानो सानो सफलताहरूमा रमाउन सिक्छ। बल्ल यो पुरै सब्जेक्ट भयो है। ठुलो खुसी पनि सहजै प्राप्त गर्छ। अब प्राप्त गर्छ भनेपछि के हुन्छ? अब यसलाई अझ सहजै भनेपछि इजिलीलाई यहीँ लेख्दै हुन्छ। इजिली एचिभ्स भनेको सहजै भनेको यानि सजिलै, सजिलै प्राप्त गर्छ। अब ठुलो खुसी भन्नलाई के भन्ने? ग्रेट ह्याप्पिनेस भने पनि भयो, अब बिग ह्याप्पिनेस पनि भन्न सकिन्छ है। सो यसरी हामी सेन्टेन्स बनाउँछौँ। ओके, यसमा पनि छ। सो पनीको लागि तपाईँले के गर्नु भने यो अल्सोलाई राखिदिनुहोस् यहाँनिर। A person who learns to enjoy small successes also easily achieves great happiness. यो इजिलीलाई अन्तिममा लगेर राख्दै पनि केही फरक पर्दैन। यहाँनिर पनि यो अ पर्सन भनेको हाम्रो सब्जेक्ट भयो, अनि यो who learns to enjoy small successes छ नि, यो यहाँदेखि हुदेखि यहाँ, यसलाई हामी रिलेटिभ क्लज भन्छौँ। यो हुले कसलाई जनाउँछ? यसले यही अ पर्सनलाई डिस्क्राइब गर्छ क्या। यसलाई हामी रिलेटिभ क्लज भनेर भन्ने गर्छौँ है त। यो चाहिँ रिलेटिभ क्लजको टपिक तपाईँले सिक्नुभयो भने यो सजिलो हुन्छ बुझ्न। ओके, अब अर्को सेन्टेन्समा जाऊँ हामी। अरूलाई सम्मान, माया र सहयोग गर्ने बानीले आफ्नै जीवनलाई पनि उज्यालो बनाउँछ, आफ्नै यानि हाम्रो आफ्नै जीवनलाई उज्यालो बनाउँछ। यो सब सेन्टेन्सहरू सिम्पल प्रेजेन्ट टेन्समा छन् है। यो बनाउँछ भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो, जहाँ V1 V5 लाग्छ। यसमा त खेल पुरै सब्जेक्ट अब्जेक्टमा हुन्छ कि नै, लामो लामो आउँछ यहाँ। सो अरूलाई सम्मान, माया र सहयोग गर्ने बानीले भनेपछि अब यो उज्यालो बनाउँछ, कसले बनाउँछ भन्दा अरूलाई सम्मान, माया र सहयोग गर्ने बानी, यो पुरै सब्जेक्ट हो। अब यो भित्र पनि पहिला हामी कहाँबाट आउनु पऱ्यो? बानीबाट उल्टो उल्टो आउनु पऱ्यो है त। बानी यानि the habit of बानी, के गर्ने बानी? अरूलाई सम्मान, माया र सहयोग गर्ने बानी, तिनवटा छ है। The habit of सम्मान गर्ने बानी भनेपछि के हुन्छ? ह्याबिट अफ रेस्पेक्टिङ, अफ पछि आउने भए जहिले पनि V4 हुन्छ, किनकि अफ एउटा प्रिपोजिसन हो। The habit of respecting, loving and helping others, helping others पुरै सब्जेक्ट भयो बल्ल। अब कहाँ जानु पऱ्यो? सब्जेक्ट पछि बनाउँछमा जानु पऱ्यो। कहाँ जानु पऱ्यो? बनाउँछमा जानु पऱ्यो है त। ल, आफ्नै जीवनलाई पनि छ यसमा, पहिला सुरु अल्सो गरिदिनुहोस्। अल्सो अब उज्यालो बनाउँछ, यसलाई चाहिँ तपाईँले उज्यालो बनाउनलाई एउटै भब युज गर्न पनि सक्नुहुन्छ। अब उज्यालोलाई छुट्टै बनाउनुलाई छुट्टै गरे पनि हुन्छ, तर हामीसँग उज्यालो बनाउनुको लागि एउटै भब भएको कारणले एउटै भब युज गर्दै पनि हुन्छ है त। अब उज्यालो बनाउनलाई हामी इङ्ग्लिसमा भन्छौँ BRIGHT, bright भनेको उज्यालो, ब्राइटन भनेको उज्यालो बनाउनु। यसमा हामीले UP up भन्ने ऊ पनि युज गर्नु मिल्छ, प्रिपोजिसन पनि। ब्राइटन अपको अर्थ पनि उज्यालो बनाउनु नै हो, त्यो अप राखे पनि नराखे पनि है त। सो अल्सो ब्राइटन्स अप, अब यहाँ यस थप्नुपर्छ हामीले, किनभने यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो र यसमा V5 लाग्छ। ह्याबिट भनेपछि के हुन्छ? V5 लाग्छ। ब्राइटन्स अप भनेपछि उज्यालो बनाउँछ। अब कसलाई उज्यालो बनाउँछ त? हेर्नु त, आफ्नै जीवनलाई भनेपछि के हुन्छ? हाम्रो आफ्नै जीवनलाई भन्नु चाहिँ brightens up our own life, our own life. The habit of respecting, loving and helping others also brightens up our own life. यो ब्राइटन्स अप भनेको हाम्रो के हो? V5 हो, अनि पछाडिको यो अब्जेक्ट हो, our own life object हो। अनि the habit of respecting, loving and helping others यो पुरै के हो? सब्जेक्ट हो। Subject V5 object, simple present टेन्सलाई हेर्नु। अलि लामो आएको कारणले गर्दाखेरि मान्छे कन्फ्युजन हुन्छ, तर सामान्य टेन्स युज भएको छ यसमा, अरू केही पनि छैन है, ठुलो ग्रामर छैन। अर्कोमा जाउँ। सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासले असम्भव जस्तो लाग्ने लक्ष्य पनि सम्भव बन्न सक्छ अरे है। ल, अब सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासले है, प्रयासले, यो सेन्टेन्सको छुट्टै पाटो हो। अनि असम्भव जस्तो लाग्ने लक्ष्य पनि, असम्भव जस्तो लाग्ने लक्ष्य यो पुरै सब्जेक्ट हुन्छ, पनि सम्भव बन्न सक्छ। अब बन्न सक्छ, सक्छ भनेपछि यसमा के लाग्छ? क्यान लाग्छ, can model भयो। ओके, ल बनाऊ। सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासले भन्नु पऱ्यो। यसलाई कसरी भन्नु पऱ्यो? विथ, विथको अर्थले है, विथ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचलाई के भन्छ? विथ पोजिटिभ थिङ्किङ कमा धैर्य, पेसेन्स एन्ड निरन्तर प्रयास भनेपछि के हुन्छ? निरन्तर यानि कन्टिन्युस इफोर्ट्स, कमा यो सेन्टेन्सको छुट्टै पार्ट हो। अब असम्भव जस्तो लाग्ने लक्ष्य के? असम्भव जस्तो लाग्ने यानि हेर्दाखेरि असम्भव जस्तो लाग्ने लक्ष्य समेत, लक्ष्य पनि, यो पनि यानि इभेन है। अब असम्भव लाग्ने लक्ष्यलाई कसरी भन्ने है? यो असम्भव देखिने भन्नको लागि हामी यसरी भन्छौँ, हेर्दाखेरि देखिने कि सिमिङली इम्पोसिबल। सिमिङली इम्पोसिबलको अर्थ हुन्छ असम्भव जस्तो लाग्ने, यानि असम्भव जस्तो देखिने है। लक्ष्य भन्नलाई गोल, अब त लक्ष्यहरू भन्नु पऱ्यो भने यसलाई गोल्स पनि गर्न सक्नुहुन्छ होइन। इभन सिमिङली इम्पोसिबल गोल्स अब सम्भव बन्न सक्छ भने चाहिँ के हुन्छ? Can become, बन्नुलाई become, can become possible. So
With positive thinking, patience and continuous efforts, even seemingly impossible goals can become possible. यसमा तपाईँले seemingly impossible goals can also become possible, यो इभनलाई यहाँ नराखेर यहाँनिर अल्सो पनि राख्न मिल्छ है, पनि भन्नको लागि। सो यो अल्सोको युज, इभेनको युजहरू सामान्य छन्, युज गर्न जान्नु पऱ्यो हामीले है। मैले धेरै भिडियोमा सिकाइसकेको छु यसको युजहरू त। अब यसमा देखिने वर्ड मिनिङहरू याद गर्नुहोस् है। पोजिटिभ थिङ्किङ भनेको सकारात्मक सोच, पेसेन्स भनेको धैर्य, धैर्यता होइन, निरन्तर भनेको कन्टिन्युस, प्रयास भनेको इफोर्ट्स, सिमिङली भनेको हेर्दा त्यस्तो देखिने भनेको, अनि इम्पोसिबल भनेको असम्भव, गोल भनेको लक्ष्य, बिकम भनेको बन्नु, पोसिबल भनेको सम्भव। सो धेरै वर्ड मिनिङहरूको पनि तपाईँले यहाँबाट ज्ञान लिन सक्नुहुन्छ। सो एकदम टिपेर राख्नुहोस्, जुन वर्ड मिनिङहरू तपाईँलाई गाह्रो लाग्छ त्यो टिपेरै राख्नुहोस्। ओके, अर्को छ, अर्को सेन्टेन्स, समयको सही उपयोग, राम्रो व्यवहार र इमान्दार कर्म नै व्यक्तित्वका सबैभन्दा सुन्दर गहना हुन्। यसलाई कसरी बनाउनु? समयको सही उपयोग, राम्रो व्यवहार र इमान्दार कर्म, यो पुरै सब्जेक्टभित्र पर्छ अनि यिनीहरू नै यस्तो हुन् भने है। समयको सही उपयोग, यसलाई भनिन्छ the right use of time, proper use of time गरे पनि हुन्छ, कमा राम्रो बिहेभियर, व्यवहार भनेको गुड बिहेभियर र एन्ड इमान्दार कर्म, इमान्दार कर्म भनेको के हुन्छ? अनेस्ट डिड्स, कर्मलाई हामी did भन्छौँ, सो डिड्स होइन, कर्म भनेको काम, सो इमान्दार कामहरू भन्नु खोज्छ। The right use of time, good behaviour and honest deeds. अब हुन् भन्नको लागि आर, सबैभन्दा सुन्दर गहना, सबैभन्दा भन्नको लागि the most beautiful, the most beautiful. अब गहना भन्नको लागि गहनालाई के भन्छ? अर्नामेन्ट्स, अर्नामेन्ट्स। अब व्यक्तित्वको भनेपछि के भन्छ? Of personality. The right use of time, good behaviour and honest deeds are the most beautiful ornaments of personality. यसरी बनाइन्छ है त। सो कति राम्रो राम्रो शब्दहरू छ हेर्नु। अर्नामेन्ट्स भनेको गहना, पर्सनालिटी भनेको व्यक्तित्व, डिड्स भनेको कर्म होइन, बिहेभियर भनेको व्यवहार, the must भनेको सबैभन्दा बढी, सबैभन्दा धेरै भने है। यो हाम्रो सुपरलेटिभ फर्म हो, एडजेक्टिभको सुपरलेटिभ फर्म हो। यसको बारेमा एडजेक्टिभमा डिटेलमा मैले सिकाएको छु। सो नेक्स्ट सेन्टेन्समा जाऊँ। सो मलाई लाग्छ जो साथीहरूको बेसिक एकदम राम्रो छ, उहाँले राम्रो प्र्याक्टिस गर्नुभएको छ, उहाँहरूलाई यो सजिलो पनि लागिरह होला। अब जो साथीहरूलाई अलिक सेन्टेन्स बनाउनु गाह्रो लाग्छ उहाँहरूलाई यो अलिक गाह्रै हुन्छ है। आफूलाई हरेक दिन हिजोभन्दा राम्रो बनाउने प्रयास नै वास्तविक सफलता हो है। आफूलाई हरेक दिन हिजोभन्दा राम्रो बनाउने प्रयास, यो पुरै सब्जेक्ट, अनि यो नै के हो? वास्तविक सफलता हो अरे है त। अब यसलाई कसरी बनाउने? प्रयासबाट उल्टो उल्टो आउनु, पहिला प्रयास गर्नु पर्यो। The effort, प्रयासलाई के भन्छ? The effort. अब टु मेक बनाउने भने चाहिँ के हुन्छ? To make, the effort to make बनाउने। अब कसलाई भन्दा आफूलाई, अब्जेक्ट त पहिल्यै चाहिन्छ मेक पछि होइन। The effort to make, अब यसमा हामी आफैलाई भन्न खोजेको हो। सो यसमा अहिले हाम्रो बारेमा कुरा गर्दैछौँ। सो यसमा हामी के गर्छौँ? Our self गरिदिन्छौँ। The effort to make our self है। अब हरेक दिन हिजोभन्दा राम्रो भने चाहिँ कम्पेरेटिभ, तुलना गरिरहेछौँ। सो राम्रो भन्नलाई हामी के भन्छौँ? Better, better than yesterday, better than yesterday. अब हरेक दिन भन्नको लागि एभ्री डे। यो पुरै वास्तवमा सब्जेक्ट हो क्या यहाँनिर। The effort to make our self better than yesterday every day है, यो नै वास्तविक सफलता हो। अब होमा जानु पऱ्यो अन्तिममा, is real success. वास्तविक भनेको रियल, सफलता भनेको success. The effort to make our self better than yesterday every day is real success. यसरी है त। नेक्स्ट वान, अन्तत जीवनको वास्तविक सुन्दरता बाहिरी चमकमा होइन, असल विचार, राम्रो व्यवहार र सन्तुष्ट मनमा लुकेको हुन्छ अरे। ल हेर्नु है, अन्तत यसलाई कसरी भन्ने? अन्ततलाई कसरी भन्ने? अन्तत भनेको अल्टिमेटली, अल्टिमेटली अथवा इभेन्चुअली पनि हुन्छ, इभेन्चुअली जीवनको वास्तविक सुन्दरता, यो पुरै सब्जेक्ट हुन्छ है, अनि यो लुकेको हुन्छ भन्नु पऱ्यो, अन्तिममा जानु पऱ्यो। जीवनको वास्तविक सुन्दरता, यसलाई कसरी भन्ने? The real beauty, सुन्दरतालाई ब्युटी भन्छ। The real beauty of life, लुकेको हुन्छ भन्नलाई is hidden, hidden भनेको लुकेको। अब लुकेको हुन्छ, जीवनको वास्तविक सुन्दरता लुकेको हुन्छ। अब बाहिरी चमकमा होइन, अब बाहिरी चमकमा होइन, यहाँ जानु पऱ्यो है। कसरी भन्ने यसलाई अब? अहिलेको जस्तै not in the बाहिरी भन्नलाई हामी एक्सटर्नल भन्छौँ, चमक भन्नलाई हामी साइन भन्छौँ। Not in the external shine, बाहिरी चमकमा होइन, केमा? अब यसमा बरु भनेर हामी यसमा बट लगाउँछौँ क्या, यसमा अलिकति बरु भन्ने फिलिङ्स ल्याउनुपर्छ है त। यसमा होइन, बरु यसमा चाहिँ लुकेको हुन्छ भन्नको लागि बट लगाउँछौँ। बट असल विचार, राम्रो व्यवहार र सन्तुष्ट मनमा रे। कसरी भन्ने होला अब? बट असल व्यवहार इन असल विचार, सरी असल विचार, इन असल विचारलाई के भनिन्छ? गुड थट्स कमा राम्रो व्यवहार, गुड बिहेभियर, राम्रो व्यवहार र सन्तुष्ट मन भन्नाले के भन्ने? एन्ड अ सेटिस्फाइड, सन्तुष्टलाई के भन्छ? सेटिस्फाइड। अब मनलाई के भन्ने? मनलाई हामी हार्ट भन्छौँ। कतिपय केसमा मनलाई माइन्ड पनि भनिन्छ, जनरली माइन्ड भनेर दिमाग पनि हुन्छ होइन, तर पनि हामी एक किसिमको माइन्डलाई मनसँग सम्बन्ध बनाउँछौँ। इङ्ग्लिसमा त्यो उल्था गर्ने जरुरी हुँदैन है। सो माइन्डले मन पनि जनाउँछ, हामी सेटिस्फाइड हार्ट पनि भन्न मिल्छ। हार्टको अर्थ यहाँ हाम्रो शरीरभित्रको मुटुको कुरा गरे होइन, मनको कुरा गरे है। सो के भन्छ sentence? Ultimately, eventually, the real beauty of life is hidden not in the external shine, but in good thoughts, good behavior and a satisfied mind, satisfied heart. So guys, यसरी हामी सेन्टेन्स बनाउँछौँ। हेर्नु त कति दामी दामी सेन्टेन्सहरू यहाँ बनाएको छ, कति दामी दामी वर्ड मिनिङहरू यसमा युज भएको छ होइन। सो यस्तो सेन्टेन्सहरू तपाईँ पनि रियल्ली बनाउन चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने इङ्ग्लिस ग्रामरलाई चाहिँ तपाईँले बेसिकदेखि राम्रोसँग सिक्नुपर्छ। हेर्नु, ग्रामर खतरनाक ग्रामर, पुरै ग्रामरको समुद्रको गहिराइमा डुब्नु पर्दैन। बेसिक ग्रामर राम्रोसँग सिक्नुभयो भने तपाईँले यतिको सेन्टेन्स सजिलै बनाउन सक्नुहुन्छ मजासँग। सो आफ्नो मनमा लागेका कुराहरूलाई इङ्ग्लिसमा एक्सप्रेस गर्न, बोल्न धेरै सजिलो हुन्छ यदि यस्तो कुराहरू सिक्नुभयो भने। सो I hope तपाईँहरूले एभ्री डे मेरो च्यानलमा भएका भिडियोहरू हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यतिको सुविधा हुँदाहुँदै हामीले युट्युबमा यत्रो धेरै भिडियोहरू हेरेर पनि घरमा बसी बसी इङ्ग्लिस सिक्न सक्छौँ भने, यति हुँदा पनि यदि हामीले मेहनत गरेनौँ भने हामीलाई संसारको कुनै पनि तागतले सिकाउन सक्दैन। This is the fact है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पऱ्यो होला। यदि आजको भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,